इभ्यालुएसन कसरी गर्दैछौँ भन्ने विषयमा चाहिँ हामी यो विषयमा चाहिँ हामी यहाँ तपाईँहरूको बिचमा प्रस्तुत गर्न जाँदैछु। हामीले चाहिँ कक्षा 5 को किताबबाट एकाइ 2 हाम्रो मानव मूल्य र मान्यताहरू यो एकाइबाट हामी लिएका छौँ। सबैभन्दा पहिला चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ चारवटा है, एउटा न्यूनतम, आधारभूत अनि मध्यम र उच्चतम यी शीर्षकमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई मापन कसरी गर्ने भनेर चाहिँ हामीले यहाँ लेखेका छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो परम्परागत सामाजिक मान्यताहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ कसरी चाहिँ विद्यार्थीलाई मापन गर्छौँ भन्दाखेरि चाहिँ शिक्षकको सहायताले अथवा विद्यार्थीको नै आफ्नै साथीको सहायताले चाहिँ परम्परागत यो सामाजिक मान्यताहरू भनेको चाहिँ के हो भनेर चाहिँ विशेष गरी त्यसको परिभाषा दिएर चाहिँ हामी उहाँहरूलाई यसरी मापन गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ परिभाषा उहाँहरूले 2 नम्बरमा चाहिँ परिभाषा पनि भन्न सक्ने र उहाँहरूले चाहिँ लेख्न पनि सक्ने अनि केही सामाजिक समाजका परम्परागत मान्यताहरू भन्न र लेख्न सकेर चाहिँ हामीले त्यसरी चाहिँ 2 नम्बर हामी दिन सक्छौँ। अर्को भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 3 नम्बरमा चाहिँ हामीले परिभाषाहरू अनि हाम्रो समाजमा भएका सकारात्मक पक्षहरू, मान्यताहरू के के छन् अनि र समस्याका कारण र त्यसलाई कसरी समाधान गर्ने त्यो उपायहरू उहाँले जान्नुभयो भने चाहिँ हामीले चाहिँ 3 नम्बर त्यसरी दिन्छौँ। र उच्चतमको लागि चाहिँ विशेष गरी सामाजिक मान्यताको परिभाषाहरू भन्न सक्ने, लेख्न सक्ने, समाजका सकारात्मक मान्यताहरूको बारेमा चाहिँ भन्न अनि लेख्न सक्ने। 3मा समाजमा उत्पन्न हुने समस्याको कारण, के के कारणले गर्दाखेरि चाहिँ हाम्रो समाजमा त्यस्ता समस्याहरू उत्पन्न भएका छन् र त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ, त्यो उपायहरू भन्न। र अनि त्यो समस्या समाधानमा चाहिँ विशेष गरी हामीले चाहिँ विद्यार्थीलाई इभ्यालुएट गर्ने भएको कारणले गर्दा चाहिँ विद्यार्थीको चाहिँ त्यो सामाजिक समस्यामा चाहिँ उसको भूमिका चाहिँ के रहन्छ त्यो विषयलाई चाहिँ हामीले लिएर त्यसरी मापन गर्छौँ। अनि अर्को भनेको चाहिँ स्थानीय वेशभूषा र रहनसहन। यो पाठमा हामी प्रवेश गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ विभिन्न हाम्रो समुदायमा भएका विभिन्न समुदायका चाहिँ हामी पिक्चरहरू लिएर जान्छौँ। अहिले चाहिँ हामीले अब पोसिबल भएन हजुरलाई सो गर्नको लागि। चित्र अनि र वेशभूषाको चाहिँ जब विद्यार्थीहरूले जब हामीले पिक्चरहरूलाई देखाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले यदि त्यो चित्रलाई चाहिँ उहाँहरूले चाहिँ देखेर भन्न सक्नुभयो भने चाहिँ हामी उहाँहरूलाई 1 नम्बर दिनेछौँ। र अनि त्यो सँगसँगै उहाँहरूले चाहिँ वेशभूषा भनेको के हो होइन, त्यसलाई परिचय दिन सक्ने र आफ्नो समुदायमा भएका वेशभूषाको चित्र बनाई चाहिँ प्रस्तुत गर्न सक्ने, यति हुनुभयो भने चाहिँ हामी 2 नम्बर दिन्छौँ त्यसरी। अनि 3 नम्बर चाहिँ हामी वेशभूषाको परिचय नै, अनि विविध समुदायमा, हाम्रो समुदायमा विभिन्न समुदाय बसेका हुन्छन्, अनि विविध समुदायको वेशभूषाहरू चाहिँ उहाँहरूले पहिचान गर्न सक्नुभयो। जस्तै गुरुङ समुदायको, तामाङ समुदायको, मगर समुदाय, विभिन्न समुदायलाई चाहिँ उहाँहरूले पहिचान गर्न सक्ने र उहाँहरूले चाहिँ विभिन्न आफ्नो समुदायलाई चाहिँ कसरी संरक्षण गर्न सक्नुहुन्छ त्यो उपाय जान्नुभयो भने चाहिँ हामी उहाँहरूलाई 3 नम्बर दिन्छौँ। अर्को भनेको चाहिँ 4 नम्बर चाहिँ हामीले स्थानीय हाम्रो गाउँघरमा नै स्थानीय वेशभूषा रहनसहनको परिचय दिन सक्ने अनि विभिन्न समुदायको वेशभूषा चाहिँ चित्र हेरेर चाहिँ बच्चाले चाहिँ छुट्याउन सक्ने हामीले विभिन्न चित्रहरू दिन्छौँ। अनि त्यो चित्रद्वारा चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ। अनि त्यसरी छुट्याउन सक्नुभयो भने हामी र आफ्नो समुदायमा प्रचलित, अब हाम्रो हरेक समुदायको आफ्नो पोसाक हुन्छ होइन, अनि त्यो पोसाकहरू अनि उहाँहरूले खाने हाम्रो खानपानहरू होइन, र त्यो सँगसँगै हामीले मनाउने विभिन्न चाडपर्वहरू होइन, यो आदिका चित्रहरू पनि प्रस्तुत गर्न उहाँहरू सक्नुभयो। अनि यसको सँगसँगै चाहिँ विशेष गरी चाहिँ विद्यार्थीहरूले चाहिँ यो संरक्षणमा उहाँहरूले भूमिकालाई चाहिँ उहाँहरूले राम्रोसँग चाहिँ निभाउन सक्नुभयो भने हामी अथवा भूमिका उहाँहरूको के रहन्छ त्यो कुराहरूलाई चाहिँ हामीले यसरी चाहिँ हामी मापन गर्छौँ। अनि हाम्रो समुदायको प्रेरणादायी व्यक्तित्वहरूको बारेमा चाहिँ अब विशेष गरी चाहिँ आफ्नो समुदायमा भएको कुनै एउटा व्यक्तित्वको नाम चाहिँ बच्चाहरूलाई पहिला बताउन लगाउने, जस्तै मेरो चाहिँ यो हो भनेर मैले उदाहरण दिन्छु। अनि मेरो बच्चाहरूले चाहिँ के गर्छन् भने ए मेरो पनि यो हो, यसले मलाई चाहिँ प्रेरणा दिएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफूले चाहिँ प्रेरणा पाएको व्यक्तिको बारेमा चाहिँ उहाँहरूले सुरुमा नाम भन्नुभयो भने चाहिँ हामी 1 नम्बर यसरी मापन दिन्छौँ। त्यो सँगसँगै उहाँहरूले चाहिँ प्रेरणा व्यक्तित्व भनेको को हो त नि होइन, समाजको लागि त्यसको परिभाषा दिन सक्ने अनि केही आफ्नै समुदायमा भएका व्यक्तिहरूले चाहिँ आफ्नो समाजमा कसरी चाहिँ योगदान पुर्याइरहनु भएको छ, के कारणले गर्दा योगदान पुर्याइरहनु भएको छ, अनि त्यसरी योगदान बताउन सक्नुभयो भने चाहिँ हामी 2 नम्बर आधारभूत हामी दिन्छौँ, 2 नम्बर। अनि अर्को परिचय, उदाहरण अनि उहाँहरूको योगदानहरू र उहाँहरूबाट के कुराहरू चाहिँ उहाँहरूले प्रेरणा पाउनुभयो अनि त्यसरी चाहिँ उहाँहरूले बताउन सक्नुभयो भने हामी 3 नम्बर दिन्छौँ। भने प्रेरणादायी व्यक्तिहरूको परिचय, उदाहरण दिन सक्ने अनि उहाँहरूको योगदानको चर्चा गर्न सक्ने, उहाँहरूले समाजमा के कस्ता काम गर्नुभएको छ त्यो कुराहरूको, अनि उहाँहरूको सम्मान चाहिँ समुदायमा कस्तो कस्तो भूमिका रहन्छ, एउटा प्रेरणादायी व्यक्तिलाई चाहिँ हामीले कसरी सम्मान गर्न सक्छौँ भन्ने कुराहरू र उहाँबाट प्राप्त गरेको प्रेरणाहरू पनि उहाँले हामी यो कुरालाई लिएर चाहिँ हामी 4 नम्बर चाहिँ उहाँहरूलाई यसरी मापन गर्न सक्छौँ। अर्को भनेको चाहिँ राष्ट्रिय विभूतिहरू। राष्ट्रिय विभूति जाँदाखेरि चाहिँ हामी विशेष गरी बच्चाहरूको बिचमा चाहिँ हामी कसरी जान सक्छौँ भने हाम्रो विभिन्न राष्ट्रिय विभूतिहरूको होइन चित्रहरू लिएर होइन अथवा हामी भिडियोहरूद्वारा पनि हामी कसैमा जानेछौँ। अनि त्यहाँ चाहिँ बच्चाहरूले चाहिँ चित्र हेरेर, विद्यार्थीहरूले चाहिँ चित्र हेरेर चाहिँ विशेष गरी राष्ट्रिय विभूतिहरूको चाहिँ पहिचान गर्न सक्ने, त्यो पनि कसको माध्यमबाट भन्दाखेरि चाहिँ शिक्षकको माध्यमबाट। कति समय न राष्ट्रिय विभूतिहरू उहाँहरूको लागि चाहिँ नयाँ हुनसक्छ होइन त्यो पाठहरू, अनि उहाँहरूलाई चाहिँ हामीद्वारा चाहिँ हामी उहाँहरूलाई सिकाउनेछौँ, चिनाउनेछौँ। अनि अर्को भनेको चाहिँ राष्ट्रिय विभूति भनेको को हुन्, उहाँहरूले हाम्रो समाजमा दिनुभएको के के छ यो योगदानहरू, उदाहरणहरू होइन दिने, अनि कुनै पनि राष्ट्रिय विभूतिको बारेमा चाहिँ उहाँहरूले भन्न सक्नुभयो भने चाहिँ हामी 2 नम्बर दिन्छौँ। 3 नम्बरमा परिचय, राष्ट्रिय विभूति भनेको विभूतिहरू भनेको को हुन् अनि नेपालका राष्ट्रिय विभूतिहरूको सङ्ख्या अहिलेको हाल कति घोषणा गरिएको छ भनेर त्यो सङ्ख्याहरू बताउन सक्नुभयो र राष्ट्रिय विभूतिले गर्नुभएका योगदानहरूको बारेमा चाहिँ उहाँहरूले यदि बताउन सक्नुभयो भने चाहिँ हामी उहाँहरूलाई 3 नम्बर दिन्छौँ। अनि त्यो सँगसँगै 4 नम्बरमा चाहिँ यो सबै एउटै छ, राष्ट्रिय विभूतिको परिचय, हालसम्म नेपालमा र राष्ट्रिय विभूति कतिजना घोषणा गर्नुभएको छ भनेर उहाँहरूलाई हामी त्यो बताउन सक्नुभयो अथवा त्यो सँगसँगै अनि राष्ट्रिय विभूतिको योगदानहरू के के रहेको छ हाम्रो समाजमा र उहाँहरूलाई चाहिँ अब तपाईँलाई मनपर्ने एउटा राष्ट्रिय विभूति र किन चाहिँ उहाँ मनपर्छ भन्ने कारणहरू पनि उहाँहरूलाई चाहिँ त्यसरी हामीले प्रोजेक्ट दिएर पनि दिन चाहिँ हामी त्यसरी उहाँहरूले चाहिँ त्यो सबै कुराहरू चाहिँ गर्न सक्नुभयो भने चाहिँ हामी त्यसरी चाहिँ मापन गर्न सक्छौँ। हुन्छ, thank you so much.